चर्चित गायक रूपकुमार राई र चर्चित गायिका राधा राईको स्वरमा रहेको नाना तायामा बोलको गीत सार्वजनिक गरिएको छ। किराँती मिथकमा आधारित तायामा खियामा र रैछाकुले चेली माइतीको त्रिकोणात्मक प्रेमकथामा आधारित गीत वरिष्ठ गीतकार भूपाल राईले लेखेका हुन् भने यस गीतमा वरिष्ठ सङ्गीतकार दिनेश सुब्बाले सङ्गीत गरेका छन्। सेसुका राई, अस्मिता राई र रामदीप राईले अभिनय गरेको यस गीतको म्युजिक भिडियोमा दिनेश माङमुको कोरियोग्राफ रहेको छ भने यस म्युजिक भिडियोलाई युवराज राईले निर्देशन गरेका छन्। बाँकी भिडियोमा हेर्नुहोस्।
को तिम्रै माया तिम्रै आशीर्वादमा कहाँ गयो मलाई छाडी नाना तायामा।
कि हिमालतिर खिया मैदानतिर।
मेरो सङ्गीत जीवनको लगभग 21औं वर्षको दौडानमा छु म। साङ्गीतिक यात्राको एउटा क्रममा सङ्गीत वास्तवमा अहिले अलिक बढी चाहिँ मनोरञ्जन जस्तो पनि महसुस हुन्छ बजारलाई हेर्दा, दुनियाँलाई हेर्दा। तर सँगै फेरि सङ्गीत मनोरञ्जन मात्र पनि होइन। जस्तो चाहिँ यो गीत गाउँदाखेरि र यो गीत सँगसँगै आफूले महसुस पनि मैले गरिरहेको छु र मात्र नभएर कतिपय गीत सङ्गीत मनोरञ्जन मात्र होइन भन्ने हिसाबले, एउटा चिन्तनको हिसाबले, अध्ययनको हिसाबले, अनुसन्धानको हिसाबले लाग्ने विभिन्न समूहहरू पनि छन्, छौँ नै पनि। त्यसले गर्दा यो गीत चाहिँ विशेष गरी एउटा वास्तविकता खोज्ने अथवा वास्तविकताको वरिपरिबाट सिर्जित भएको गीत लागेको छ। जो नाना तायामा र खियामा अनि भाइ हेछा कुप्पाको एउटा कथा मैले आफूले भन्दा चाहिँ मैले बाल्यकालमा सुनेको एउटा कथा, मेरो आमाले सुनाउनु भएको, आमासँगै गाउँको एकजना बाजे र आमाको एउटा संवाद बिचमा सुनिरहेको एउटा कथा दाजु आदरणीय कवि गीतकार भूपाल दाजुसँग पनि मैले यो अनुभूत सेयर गर्छु। दाइले जब यो गीत लेख्नु भए पछाडि वास्तवमा डाइरेक्टर साहबले अघि भन्नुभयो 5000 वर्ष, मैले पनि त्यो यो गीतको शब्द मात्र अहिले पनि मलाई अझै ताजै छ सम्झना। अनामनगरको विनायक क्याफेमा दाजुले यो गीत सुनाउनु भयो, राधा बहिनी र म थियौँ। यो गीतको हरफहरू सुन्दा हेर्दाखेरि मलाई त्यो कल्पना त केही पनि त्यस्तो थाहा छैन, तर मेरो एउटा अननोनली अनभिज्ञ हिसाबले यस्तो सिन आयो, त्यो हजारौँ वर्ष अगाडिको नाना के अरे तायामा खियामा र हेछा कुप्पाको एउटा जीवनशैलीको सिनहरूको अनुभूत गरेँ मैले। र वास्तवमै दाजुले जुन लेभलबाट यो गीतको एउटा काव्यिक र कलात्मक हिसाबले यो गीतलाई एउटा मिथकलाई गीतमा उतारिदिनु भयो।
विगत लामो समयदेखि हङकङमा बस्दै आएका वरिष्ठ सङ्गीतकार दिनेश सुब्बाले यो गीतको शब्द र मिथक अनुसार गायक गायिका र म्युजिक भिडियोमा अभिनय गर्ने कलाकार सबैले न्याय गरेको बताएका छन्।
र म 25-30 वर्ष अगाडि सम्झना गर्छु, त्यति बेला एउटै मात्र मिडिया, सञ्चार मिडिया भनेको रेडियो नेपाल थियो। भोपालजी हामी थियौँ, विशेष अहिले त्यति नयाँ छैनौँ, देख्दिनँ अनुहारहरू। र हामी अत्यन्तै विशेष गरेर म भोपालजीलाई म त्यति भन्न प्रत्येक कुरोमा लालयित थियौँ। रेडियो नेपालको हरेकमा हाम्रो स्वर जाओस्, गीत घन्कियोस्, बजोस् भन्नेमा अत्यन्तै हामी त्यो कुरोहरूमा क्वान्टिटीमा, क्वालिटीमा भन्दा पनि क्वान्टिटीमा चाहिँ बढी लालयित भयौँ। मलाई यति बेला एउटा अमर गुरुङको भनाइ सम्झिनु मन लाग्छ। उहाँले कहाँ गए ती दिनहरूमा लेख्नु भएको छ, धन्य मलाई मेरो नराम्रो गीतहरू प्रसारण हुनुमा अथवा गीत बनिनुमा चाहिँ रोकेछ, म धन्य छु भनेर उहाँले लेख्नु भएको छ। र मलाई पनि आज के लाग्छ भने त्यो रेडियो नेपालमा त्यस्ता एउटा अत्यन्तै तल्लो क्वालिटीको गीतहरू पनि अहिले म रेडियो नेपालमा कार्यरत हुँदो म सबै त्यो गीतहरू ध्वस्त गर्छु जस्तो लाग्छ, किनभने त्यो कुनै गुणात्मक कामहरू गरिएन। एउटा दुईटा हिट हुनु भन्ने कुरो छँदैछ, त्यो हिट हुनुमा र नहुनुमा तपाईँलाई थाहा छँदैछ, तर त्यो कुनै एउटा गुणात्मक चिजहरू थिएन। र अब भूपालजी चाहिँ मेरो अत्यन्तै मित्रवतमा चाहिँ उहाँ अत्यन्तै नजिक भएर पहिलादेखि नै हामी रहे आयौँ, 25-30 वर्षभन्दा पनि धेरै उहाँसँग एक दुईवटा काम पनि गरेका थियौँ। र यसै क्रममा केही कामहरू गर्ने क्रममा चाहिँ विशेष मेरो आफ्नै के चाहिँ भनेदेखिलाई यहाँबाट जब म हङकङ छिरेँ केही मैले मिसहरू गरेँ, सङ्गीतको कुराहरू धेरै कुरोहरू मैले गर्नुपर्ने, धेरैले पनि भने तपाईँ यहाँ हुनुपर्ने हो नेपाली सङ्गीतको लागि। तर त्यो मलाई पछि गएर के म त्यो कुरोलाई मैले एउटा गर्नु खोजेँ भने मैले त्यहाँ गएर केही सङ्गीतहरू अध्ययन गर्न थालेँ, विशेष गरेर पश्चिमी सङ्गीतहरू लामो समय अध्ययन गरेँ। गरेपछि त्यहाँ कार्यक्रमहरू हेर्न थालेँ, विशेष गरेर पश्चिमी अर्केस्ट्राहरू, क्यान्टेटा अर्केस्ट्राहरू धेरैहरू हेर्न थालेपछि अर्केस्ट्राहरू चाहिँ प्राय मिथकहरूमा बनिँदो रहेछ। त्यो कस्तो भने तपाईँको जस्तो क्यान्टेटाहरू भयो, त्यो गीतै गाएर पनि, अर्केस्ट्रा भनेपछि वाद्यवादनको समूह, र त्यो के रहेछन् भने चाहिँ वाद्यवादक समूह, वाद्य कुनै पनि बाजागाजाको आफ्नो भाषा हुँदो रहेछ, त्यो बाजाको भाषा हुँदो रहेछ। चाहिँ मेलरले जस्तै एउटा अर्केस्ट्रा गरेको छ, त्यो मैले नाम भुलेँ, त्यो एउटा समुद्र र समुद्रमाथिको हावाको बातचित कुराकानीहरू, त्यो समुद्रले समुद्रमाथिको हावालाई सोध्छ, हावाले बताउँछ है, ती बातचित कुराकानीहरूलाई चाहिँ त्यसरी अर्केस्ट्राले गर्दाखेरि एउटा स्किल्जर भन्नेको वाग्नर भन्ने सङ्गीतकारले चाहिँ एउटा त्यस्तै एउटा अर्केस्ट्रा बनाएको रहेछ, मिथक, उनीहरूको मिथ, त्यो एउटा वरियरहरू लडाइँहरू चाहिँ आकाशबाट चाहिँ त्यो वरियरहरू आउँछ र उनीहरूको त्यो एउटा शहीदहरूलाई टिपेर लाने त्यो खालको गर्दाखेरि र मैले चाहिँ किन के सम्झेँ भने मैले एउटा समयको प्रकारान्तरले के गर्दो रहेछ भने मानिसको स्वभावमा परिवर्तन आउँदो रहेछ। त्यो पहिला जुन रेडियो नेपालमा गरेका कामहरूलाई हुनु त त्यो एउटा सोपान हो, स्टेप हो, हामीलाई माथि लाने कुरोहरू हो। तर समयले कस्तो कुरो गर्यो भने त्यस्ता गीतहरू गर्नेपट्टि लालयत नहुने, मजै नलाग्ने, अब केही एउटा ठोस मेजर कामहरू गर्नुपर्छ भन्ने लाग्ने, त्यो साइकलमा बजाउने मात्रै त्यो चाहिँ त्यो रिदम अलिकति फास्ट रिदम छ त्यो, त्यसलाई अब यो त अति नै मार्मिक टाइपको गीत भयो। र के गर्ने गर्ने भन्दा त हामीले चाहिँ मैले मेरो अध्ययनमा हामीले समला जुन एउटा खेम्टाहरू चलिआएको छ, धेरै पुरानो रहेछ हामीले चलाएको। मैले केही राई साथीहरूलाई विशेष गरेर लिम्बू साथीहरूलाई पनि तालहरू बारेमा सोद्धाखेरि उहाँहरूले पनि धेरै प्रकारको त्यो बोलहरू भए तापनि हाम्रो समला र हाम्रो यो चाहिँ हाम्रै आफ्नै हो भन्ने किसिमको मैले अलिक अध्ययन गरेपछि मैले स्लो खेम्टा अङ्ग्रेजीमा सिक्स भन्छौँ, त्यो तालमा मैले गर्न पाएँ, गरेँ। र गर्दै जाँदा गर्दै जाँदा मलाई पनि एकदमै यस गीतप्रतिको जुन इच्छा जागेर आयो र गर्दै जाँदा भाइ र बहिनीले अत्यन्तै राम्रो गाएको छ गीत। मलाई भित्रैबाट यो मैले अब यसलाई कसैसाथी उ गरेको होइन है, म त्यसरी फुर्काउने बानी पनि छैन, मलाई चित्त बुझ्यो र मैले चाँदलाई नै के अरे अरेन्जमेन्टको चाहिँ फर्मेट मैले नै दिएको, उसलाई थाहा छैन रहेछ अब के हो यो भन्ने कुरो मैले उसलाई पढाएँ। म स्पेसली एरेन्जमेन्टहरू म आफै पनि गर्छु र यसमा चाहिँ उसलाई नै मैले यो यस्तो हो कथा हो, यसरी राख्नु, पातहरू बजाउनु, यो तालहरू यसरी चेन्ज गर्नु, यसो यसो गर्नु, निकै समय लगाएर मैले चाँद सिंहले अत्यन्तै उसले पनि बुझ्यो र राम्रो गरिदियो। र यसमा अनि मलाई सबैभन्दा अब त्यसरी नै अब जस्तै वेस्टर्न उसमा अर्केस्ट्राहरूमा जसरी गर्यो, अब यस्तो कामहरूले चाहिँ मैले जतिवटा पहिला कुरो कामहरू गरेको थिएँ त्योभन्दा बढी मलाई यसमा चाहिँ यो कुरोहरूले चाहिँ मलाई आजभोलि मनमा आत्मसन्तोष दिने गरेको छ। किनभने यो गीतहरू नै अहिले हामी जुन प्रकारले सङ्गीत गरेको छौँ 60-70 वर्षदेखि एउटा अन्तरा र एउटा स्तरीय दुईवटा अन्तरामा अल्झिरहेका छौँ। त्यो पनि आजभोलि म देख्छु नेपाली सङ्गीतमा घोर विकृति आइरहेको छ। बचाउने त को हो त? छैन, अहिले बचाउनेवाला कोही छैन। बाजागाजा वाद्यवादनहरू घटेर गइरहेको छ। कम्प्युटरको बाजाले त हामीहरू बाँच्दैनौँ कहिले पनि। र यो कुरोहरू हामीले अहिले सिरियसली सोचेनौँ भनेदेखि अबको 10-15 वर्षपछि नेपाली सङ्गीतमा अशोचनीय हुनेछ एकदम। त्यो भएर म सिरियसली मेरो आफ्नो तर्फबाट पनि विदेशमा भए पनि यो कुराको वकालत गरेर त्यहाँ भाइ बहिनीहरूलाई नानीहरूलाई सिक्ने कुरोहरूको एडभोकेट गरिरहेको छु, सिकाइरहेको छु।
वरिष्ठ गीतकार भूपाल राईले ठाउँ अनुसार मिथक फरक हुन सक्छ, तर 8000 वर्ष पुरानो मिथकलाई गीतको एक स्थायी र दुई अन्तरामा अटाउन नसकिने भए पनि साङ्केतिक बुझाइ हुने बताएका छन्। गायक, गायिका र कलाकार निर्देशन सबै पक्षको प्रशंसा गर्दै यो गीतबाट आफू पूर्ण सन्तुष्ट रहेको पनि बताएका छन्।
खालि मैले जानेको आजसम्मको यो मेरो उमेरमा मैले बुझेको गीत चाहिँ दुई खालको हुन्छ। एउटा अहिलेको भाषामा भाइरल भन्छ, अर्थात् बजारको गीत, अर्को विचारको गीत हुन्छ। यो दुई खालको गीतले नै अहिलेसम्म गीती परम्परालाई धानिराखेको छ। हिजो हाम्रो बेलामा पनि दिनेशजी र म जसरी रेडियो नेपालमा धाउँथ्यौँ, स्ट्रगल गर्थ्यौँ, त्यतिखेर पनि बजारको गीत थियो र त्यतिखेर पनि विचारको गीत पनि थियो, विचारको वैचारिक गीतहरू पनि थियो, जसको काम हामीले गर्यौँ, जसको विरासत हामीले थापेको थियौँ त्यतिखेर पनि। र त्यही विरासत थाम्दै थाम्दै आएर अहिले हामीले दिनेशजी हङकङमा काम गर्नुहुन्छ, सङ्गीतकै काम गर्नुहुन्छ उहाँ हङकङमै भए पनि। बडो गर्वको विषय छ हङकङमा अरू के के काम गर्नुहुन्छ होला त्यो बेग्लै कुरो, तर देखिने रूपले उहाँले गरिराखेको काम सङ्गीतकै काम हो। र नेपालमा म छु अहिले, मैले पनि देखिने अरू के के गर्छु होला, तर देखिने काम गीतकै काम गर्छु, कविताकै काम गर्छु, साहित्यकै काम गर्छु, संस्कृतिकै काम गर्छु। भन्नुको अर्थ मैले के भने दुईटा खालको बजारको गीत र विचारको गीतमा हामीले अगाडि यो बिचको द्वन्द्व, विशाल द्वन्द्व छ यसमा, तर कहिले पनि हामी बजारतिर लागेनौँ। कहिलेकाहीँ त्यतिखेर हिट हुने खालको गीत, हिट हुने खालको सङ्गीत गरौँ त भन्ने खालको आशय पनि हामीसँग प्रकट नभएको होइन, तर बेसी चाहिँ हामी गाइडेड चाहिँ विचारतिर लाग्यौँ। त्यसले गर्दा यो गीत जो आज हामीले यहाँ पत्रकार भाइ बहिनीहरूको अगाडि रिलिज गर्दैछौँ, यो गीतको ट्रेन्ड पनि यही नै हो, बजारसँग सम्बन्धित छैन। यो चाहिँ अघि नै हाम्रो के अरे निर्देशक युवराजले भनिसके, यो एउटा किराँती मिथकमा आधारित गीत हुनाले अब कति त किराँती भाइ बहिनी पनि हुनुहुन्छ तपाईँहरू, तर कति गैर किराँतीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि गैर किराँतीहरूलाई अलिकति इन्ट्रेस्टिङ हुनसक्छ यो गीत भन्ने मलाई किन लाग्छ भने यो मिथकको विषय अलिकति मैले तपाईँहरूले वर्णन गर्नुपर्छ गीत सुन्नुभन्दा अगाडि। किराँती मिथकमा तायामा भन्ने एकजना दिदी, खियामा भन्ने बहिनी, दुईजना चेलीहरू छन्। यो हाम्रो किराँती मुन्दुममा पनि यसको चाहिँ आउँछ नामहरू। अर्को दुईजनाको चाहिँ एकजना भाइ छ हेच्छाकुपा भन्ने, त्यसलाई हाम्रो किराँती भाषामा विभिन्न नामले पुकारिन्छ, कहीँ रैसाकुले पनि भनिन्छ, कहीँ विभिन्न भन्छ। तर विशेष गरेर चाहिँ मैले हेच्छाकुपा प्रयोग किन गरेँ भने बान्तावा भाषीले चाहिँ हेच्छाकुपा भन्छ, म बान्तावा भएको हैसियतले त्यसलाई हेच्छाकुपा भने। चामलिङहरूले रैसाकुले भन्छन्, आफ्नो आफ्नो भाषामा छ। जस्तो गणेशहरूको भाषामा के भन्छ, अर्कै भन्छ होला, खाक्चुलप्पा भन्छ। यो मैले चाहिँ हेच्छाकुपा भने। यो चाहिँ कस्तो भने किराँतीहरूको जस्तो मिथ भनेको चाहिँ पहिला हामीले के बुझ्छौँ, मिथक भनेको चाहिँ इतिहासकालभन्दा पनि धेरै हजार वर्ष अगाडिको एउटा छुट्टै इतिहासै हो यो। हामीले आधिकारिक इतिहास खोतल्न नसक्ने अथवा त्यसलाई विश्लेषण गर्न नसक्ने, खोज गर्न नसक्ने हो भने हामीले मिथकसम्म पुग्नुपर्छ इतिहास बुझ्नको लागि। अब मिथकबाट पनि अझै अगाडि जाने हो भने त कहिलेकाहीँ मिथ्या पनि हामीले पक्रिनुपर्ने हुन्छ, जातिलाई हेर्ने भने, सभ्यतालाई हेर्ने भने, भाषालाई हेर्ने भने। त्यसले गर्दा यो चाहिँ के भने तायामा, खियामा र हेच्चाकुप्पाको चाहिँ यो तपाईँको 5000 वर्ष, हाम्रो युवराजले भन्यो 5000 वर्षभन्दा पनि अगाडिको कथा हो यो। यद्यपि यो फिल्माइज गर्दाखेरि अथवा के अरे गीतलाई चाहिँ भिजुअलमा रूपान्तरण गर्दाखेरि अहिलेको समयलाई पनि पक्रेको छ युवराजले। 5000 भन्दा वर्ष, त्यो 5000 भन्दा पुरानो वर्ष, झन्डै झन्डै मलाई त के लाग्छ भने झन्डै 8000 वर्षसम्मको अवधिको यो कथा हो। जतिखेर चाहिँ हेच्छाकुप्पा चाहिँ कृषि युगमा पदार्पण गर्दै थियो, उसको दिदी नाना तायामा र खियामा चाहिँ कपडाहरू बुन्थ्यो, कपडाको अन्वेषण, कपडाको इन्भेन्सन भइसकेको अवस्था थियो त्यतिखेर। यो कथा हुनाले अहिले चाहिँ फिल्माइज गर्दाखेरि चाहिँ युवराजले 5000 देखि 8000 वर्षको कथालाई लगभग अहिलेको समयसँग ट्याली गरेको छ, अहिलेको समयलाई रिलेट गरेको छ उसले। किनभने त्यहाँ कस्ट्युमहरू हेर्नुहोस् अहिले, किनभने 8000 वर्ष अगाडि त त्यो खालको वेशभूषा त थिएन होला, तर अहिलेको समयलाई पनि मध्यनजर गरेर 8000 वर्ष अगाडिको कथालाई उसले पस्केको छ। यो के अरे निर्देशकको एउटा राम्रो त्यहाँनिर हामीले देख्न सकिन्छ। र अब यो 5 देखि 8000 वर्षको कथालाई हामीले गीतमा उतार्नको लागि दिनेशजीले भने जस्तो एउटा स्थायी र दुईटा अन्तरामा सम्भव छैन। हामीले गीतमा के गर्ने भने सङ्केत मात्रै गर्ने हो, बिम्बमा खेल्ने हो गीत भनेको। तपाईँहरू सबैले थाहा छ गीत भनेको एउटा महाभारत होइन। त्यत्रो 8000 वर्ष अगाडिको मिथकलाई एउटा स्थायी र दुईटा अन्तरमा त हामीले के अरे व्यक्त गर्नै सक्दैन। त्यसलाई चाहिँ साङ्केतिक रूपले त्यो कथा चाहिँ हामीले के बुझ्न जरुरी छ भने, र अर्को कुरा के छ भने मिथक भनेको चाहिँ कस्तो हुन्छ भने प्रत्येकले एउटै खालको मिथक सुनेको हुँदैन। जस्तो मेरो बान्त खोलामा बेग्लै खालको मिथक सुनेको, त्यही तिनवटा क्यारेक्टरले। जस्तो उँभो सोलुतिर अर्कै खालको कथा हुन्छ, यतातिर तपाईँको खोटाङ ओखलढुङ्गामा अर्कै खालको कथा हुन्छ। जसले जे सुनेको छ त्यसलाई पस्किने हो। र मैले सुनेको कथा चाहिँ यहाँनिर तपाईँको दुईवटा दिदीबहिनी हुन्छ, सानो भाइ हुन्छ हेच्चाकुप्पा। दिदीबहिनी जब अलिकति तपाईँको उमेर बढ्दै जान्छ, किशोर वयमा पुग्छन्, त्यहाँदेखि यौवनावस्थामा पुगेपछि सानो भाइ अचानक दुर्घटना घटेर सानो भाइ मरेको ठानेर उनीहरू दुई दिदीबहिनीहरू त्यस पछाडि ठाउँ स्थान छाडेर स्थानान्तरण भएर कोही दिदी हिमालतिर जाने, बहिनी तलतिर मैदानतिर मधेसतिर झर्ने कथा छ। तर पछि के संयोगवश के हुन्छ भने भाइ हेच्चाकुप्पा मरेको हुँदैन, बाँच्छ। बाँचेर ऊ आफ्नै स्ट्रगलमा जान्छ। त्यस पछाडि उसको जीवनको स्ट्रगल प्रकृतिसँग सुरु हुन्छ, किनभने मानव सभ्यता भनेको त प्रकृतिसँगै स्ट्रगल गरेर अहिलेसम्म आएको हो। हामी सबै प्रकृतिकै सन्तान हौँ। त्यसले उसले चाहिँ आफ्नो एकल जीवन त्यहाँदेखि उसले प्रकृतिसँग स्ट्रगल गरेर उसले आफ्नो जीवनलाई अगाडि बढाएको हुन्छ। र पछि धेरै वर्ष पछाडि मैले सुनेको कथामा चाहिँ त्यहाँनिर अलिकति साङ्केतिक ढङ्गले एउटा शब्द पनि आएको छ। जब भाइ जवान हुन्छ, जवान भएपछि दिदीहरूको याद आउँछ उसलाई, मिस गर्छ दिदीहरू, किनभने त्यतिखेरको जमानामा समाज थिएन, समुदाय थिएन, सानो परिवार थियो, हुन्थ्यो, कता कता एक दुईवटा परिवार हुन्थ्यो होला। अनि मान्छेको आफ्नो परिवारको याद आउँछ, स्मरण आउँछ। स्मरण गरेपछि नि उसले आफ्नो दिदीलाई कता कता छ दिदी भनेर खोज्नको लागि हावा, पानीहरू, चराहरू, विभिन्न खालको पात्रहरूलाई उसले पठाउँछ दिदीहरूलाई खोज्नको लागि। पठाउँदाखेरि दिदीलाई भेट्दैन। अन्तिममा मैले सुनेको कथामा चाहिँ कुखुराको भाले, त्यतिखेर अब कुखुरा पशुपालन थियो थिएन मलाई थाहा छैन, तर जे होस् जङ्गली भाले जे भए पनि भालेलाई उसले पठाउँछ, मेरो दिदीलाई खोजेर आइज भनेर। भाले जाँदाखेरि ठक्क तायामा हिमालतिर भएको हुन्छ, तायामालाई ठ्याक्क त्यो भालेले देखेपछि उसले हेछाखुप्पाको नामले बाँच्छ। त्यो भालेले हेछाखुप्पा हेछाखुप्पा भन्दै बाँच्छ। अचानक हेछाखुप्पाको नाम सुनेपछि दिदी वर्षौँ पछाडि तरङ्गित हुन्छ, मेरो भाइ त बाँचेको छ कि के हो भनेर। त्यो भालेलाई पछ्याउँदै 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 अचानक भेट हुन्छ र ऊ माइतीसँग अन्ततोगत्वा उनीहरूको फेरि सम्मिलन हुन्छ। कथा यति नै हो यो गीतको। र यो गीतलाई चाहिँ साङ्केतिक ढङ्गले बुझ्न हामीले पर्छ, किनभने सबै कथा त्यसमा अघि पनि मैले भने दुईचोटि दोहोऱ्याइसकेँ, सबै कथा अट्दैन।